हेलो नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज के लिएर आइसकेको छु भनेदेखि आज फेरि पानीपुरी लिएर आएको छु। पानीपुरी अनि ढुङ्ग्री देख्न सक्नुहुन्छ है, मेरो चाहिँ यही हो साथीहरू। म चाहिँ अब खानेछु है साथीहरू। ल साथीहरू, म चाहिँ पानीपुरी भर्न लागेँ है अब। ल साथीहरू, म चाहिँ खान लागेँ है साथीहरू। पानीपुरी एक थाल लिएको छु, हिजो किनेर लिएको। म चाहिँ सुरु गरेँ है त। ल साथीहरू, म चाहिँ कप्पा कप्पी खानु पर्यो है त। ल साथीहरू, म चाहिँ खाएको खाएकै छु है साथीहरू। पिरो भएर चाहिँ मेरो चाहिँ साइडमा अङ्गुर, त्यसपछि स्ट्रबेरी पनि देख्न सक्नुहुन्छ साथीहरू। पिरोलाई साथी म चाहिँ अस्ति धेरै पानीपुरी मिठो लाग्यो अस्ति खाएको बेलामा, अनि त्यसपछि लिएर फेरि आएको कि बजारबाट। अनि यहाँनिर आफै फुलाएर खाएको भन्दा पनि धेरै मिठो लाग्यो कि इन्डियन स्टोरबाट लिएर आएको साथीहरू। यहाँ हामी बस्ने नजिकै इन्डियन स्टोर खुलेको छ अहिले त, भर्खर 10-15 दिन जति भयो। अहिले त नेपाली खानेकुराहरू धेरै खान पाउँछौँ कि अहिलेतिर त। मकैको चेख्लाहरू भयो, अनि त्यसपछि पानीपुरीहरू भयो, अनि कोदोको पिठोहरू एकदम पाउँछ। अहिले चाहिँ एकदम म लिएर खान्छु कि। अस्ति अस्तितिर चाहिँ धेरै टाढा जानु पर्थ्यो साथीहरू, अहिले चाहिँ सबै थरी यहीँ पाउँछ। अनि पानीपुरी पनि लिएर खाइरहेको हुन्छु क्या साथीहरू। अब बनाएर लिएर खानुभन्दा त्यहीँ बनाएको हुन्छ पानीपुरी, अनि ल्यायो अनि खायो साथीहरू। पिरोलाई साथी अङ्गुर, ढुङ्ग्री पनि छ साथीहरू। ढुङ्ग्री चाहिँ एक थाल फुलाएको थिएँ, पानीपुरीको रससँग पनि खानु पर्यो क्या, मिठो हुँदो रहेछ। अनि यो ढुङ्ग्री पनि कस्तो धेरै मिठो चाहिँ नहुने क्या, नुनिलो बढी हुने क्या। खै नेपालमा खाँदाखेरि त ढुङ्ग्री त कस्तो मिठो हुन्थ्यो, कस्तो नुनिलो पनि कम हुन्थ्यो। अब यहाँनिर चाहिँ अब हुन त नेपालबाटै इन्डियाबाटै यो सामान आएको त हो कि यो ढुङ्ग्रीहरू त होला जस्तो लाग्छ, तर एउटै त्यस्तो स्वादै नहुने कि धेरै राखेर हो कि नुनिलो न नुनिलो हुने कि साथीहरू। अनि साथमा अङ्गुर र स्ट्रबेरी खाएपछि कभर गर्छ, धेरै नुनिलो ढुङ्ग्री त। रुगा नि अलिअलि लागिराखेको छ, तर म त सियान तान्दै खाइदिने हो साथीहरू। म त साथीहरू केही बार्दैन नि फेरि, त्यही भएर पनि मलाई रुगा मर्गीले कहिले छोड्दैन। ल साथी, ढुङ्ग्रीमा पानीपुरीको रससँग चोबेर खाने चाहिँ म मात्रै होला है साथीहरू। धेरै नुनिलो छ ढुङ्ग्री, अनि त्यही भएर अमिलो अमिलो भएपछि मिठो हुँदो रहेछ कि। ल है, स्ट्रबेरी खाँदैछु हेर्नुहोस् है।
साइडमा मेरो छोरा र छोरी कराइराखेको छ, त्यही भएर चाहिँ म घरिघरि क्यामेरा अफ गर्दै खान्छु क्या साथीहरू। त्यही हो, अब कराइराखेको हुन्छ, हल्ला हुन्छ क्या, टिभी अन गर्छ। यो चाहिँ मेरो के होला जस्तो छ, हेर्नुहोस् त, समोसा। यो चाहिँ रेस्टुरेन्टबाट ल्याइदिनु भएको। अनि त्यसपछि म चाहिँ अब खान्छु, तर त्यस्तो धेरै मिठो हुँदैन साथीहरू, ल्याइदिनु भएछ त्यही भएर एकास चाहिँ ट्राई टु गर्छु है त साथीहरू। हेर्दा चाहिँ खाउँ खाउँ छ, तर भित्र त्यस्तो मिठै हुँदैन क्या, नेपालको जस्तो मिठै हुँदैन समोसा पनि। मसला बढी हुने जस्तो पनि छ, त्यस्तो धेरै मिठै लाग्दैन। बरु पानीपुरी नै मिठो छ साथीहरू। पानीपुरी पनि के सानो सानो कस्तो अर्कै खालको के, पानीपुरीको पिठो लिएर एकचोटि म आफै बनाउनु पर्यो भन्दैछु, ट्राई गर्नु पर्यो भन्दैछु। हिजो देखेको थिएँ, तर मैले चाहिँ फुलाइराखेकै लिएँ। पिठो ल्याएर एक दिन म फुलाएर देखाउँछु है साथीहरू। यहाँ पानीपुरीको पिठो नि किन्न पाउँदो रहेछ। खाइसक्न लागे। ढुङ्ग्री मुन्द्री ढुङ्ग्री खान मन लाग्छ, नुनिलो भए पनि धेरै नुनिलो। म चाहिँ यो समोसा चाहिँ छाला छाला मात्रै खान्छु क्या, भित्रको त मिठै हुँदैन। फेरि सेली गएर नरम न नरम भएको छ अर्कै। ल हेर्नुहोस् है, यहाँको यो चक्लेट ललिपप लिपस्टिक जस्तो कस्तो मिठो फ्लेभर रहेछ क्या मेरो छोराको। यो चाहिँ मेरो छोराले मागिराखेको, यो कस्तो हुन्छ भनेर ट्राई गरौँ भनेर मैले यो चाहिँ मागेको। मिठो नि नमिठो नि कस्तो अर्कै खालको फ्लेभर, मिठो चाहिँ मिठै आउने रहेछ फ्लेभर। काटिदिनु अरे क्या मेरो छोराले, यो ललिपप काटिदिनु न भनिराखेको छ। कसरी काट्नु, काट्नै मिल्दैन। साइड साइडमा घरिघरि मेरो छोरा आएर डिस्टर्ब गर्छ कि। मलाई चाहिँ पुगिसक्यो क्या, मैले धेरै खाइसकेँ नि त, त्यत्रो पानीपुरी खाइसक्नु लागिसकेँ, त्यसपछि स्ट्रबेरी, अङ्गुर, त्यसपछि ढुङ्ग्री, कति खानु अघाइसकेँ म। यो चाहिँ मेरो दिउँसोको 3 बजेतिरको खाजा है साथीहरू। ल साथीहरू, मैले यो पानीपुरी चाहिँ खाइसकिनँ क्या, पिरो नि धेरै, अनि फेरि मैले धेरै थरी खाइसकेँ नि त साथीहरू। ल साथीहरू, मैले चाहिँ यिनीहरू खाइसकिनँ है, यो 3टा पानीपुरी खाइसकिनँ, यो भरे खान्छु, फेरि नाश हुन्छ कि। ढुङ्ग्री पनि 3टा बाँकी रह्यो।
अनि त्यसपछि अङ्गुर पनि तिनवटा नै बाँकी रह्यो। कस्तो तिनवटा तिनवटा बाँकी रहेको क्या मेरो खानेकुराहरू चाहिँ साथीहरू। ल, यो भिडियो चाहिँ यहीँनिर एन्ड गरेँ।